Hello and welcome back. बिटकोइनको price अहिले 59K को रेन्जमा खेलिरहेको छ। अब हिजो अलिकति प्राइस पोजिटिभ ट्रेन्डमा गइरहेको थियो, फेरि झ्याप्प लाएर प्राइसले अलिकति डिप हानेको छ, 60K बिलोमा आएको छ। मेनली मैले हिजो भनेको जस्तै यो हप्ता अलिकति भोलाटाइल विक छ। यस्तो हामीले डिप्सहरू, सर्टेन डिप्सहरू भेट्ने पनि छ, किनभने फडको एकदम ठुलो रोल प्ले हुन्छ यस्तो टाइमिङहरूमा चाहिँ। फ्राइडे चाहिँ ज्याक्सन होलमा मिटिङ भनौँ प्रेस कन्फरेन्स छ फेड चेयर जेरोम पावलको। उनले चाहिँ एउटा रेगुलर प्रेस कन्फरेन्स हो। यसमा चाहिँ उनले अब रेट कट के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू गर्छ। मार्केटमा चाहिँ 25 बेसिस पोइन्टको 100% स्योर गरिएको छ। 50 बेसिस पोइन्टसम्मदेखि लिएर 75 बेसिस पोइन्टसम्मको चाहिँ कुरा गरिएको छ। कतिपय सायद गोल्डम्यान स्याक्सै कसले चाहिँ 75 बेसिस पोइन्टसम्मको प्रेडिक्सन गरेको छ। एक्ज्याक्टली कुन हो मैले यसमा कोट नगर्नु होला। सो भनौँ न, इकोनोमीलाई चाहिँ अब रेट कट चाहिएको अवस्थामा पुगिसकेको छ, नभए एकदमै गाह्रो फेजमा छ भन्ने कुरा छ। र नर्मली यस्तो फेड चेयरले बोल्नभन्दा, जेरोम पावल बोल्न टाइममा यस्तो विकहरूमा चाहिँ मार्केट एकदमै रियाक्टिभ हुन्छ, मार्केट एकदम भोलाटाइल हुन्छ, किनभने एउटा सिम्पल कुरा गरेको पनि त्यसलाई चाहिँ एकदमै तोडेर मडेर या त्यसको इन्फर्मेसन नै डिफ्रेन्ट तरिकाले प्रोजेक्ट गर्ने गरिन्छ होइन। एकदम हकिस टोन, एकदम फियरफुल टोनमा बोल्ने पनि गर्छन् जेरोम पावललाई चाहिँ। मार्केट अलिक रियाक्टिभ छ यसमा चाहिँ। सो क्रिप्टो मार्केट पनि अब रियाक्टिभ हुने नै हुन्छ यस्तो कुराहरू, किन एज होल इकोनोमीलाई नै असर गर्ने कुराहरू निस्किन्छ। बट मेन कुरा बिटकोइनको प्राइस हिजो र आजकोमा डिप गर्नुको कारण चाहिँ माउन्ट गक्सले 13,000 प्लस बिटकोइनहरू मुभ गरेको छ। रिडिस्ट्रिब्युसन बिटकोइनहरू यिनीहरू चाहिँ। सो 2 बिलियन प्लसको वर्थ it हुन्छ र योभन्दा बाहेक उसँग अझै पनि 46,000 प्लस बिटकोइनहरू बचेको छ। उसले चाहिँ के अरे युजरहरूलाई रिफन्ड गर्ने यो उसको डिस्ट्रिब्युसन रिडिस्ट्रिब्युसनको चाहिँ लिस्ट अनुसार चाहिँ। सो यसले सेलिङ प्रेसर दिएको छ मार्केटलाई। बट अलिकति बिगर पिक्चर हेरौँ। बिगर पिक्चरमा चाहिँ अहिले रिसेन्टली यो गएको केही दिनको डाटा हेर्दा चाहिँ माइनरहरूले जुन सेलिङ गरेका थिए, त्यो सेलिङ चाहिँ अहिले बिस्तारै डाउन ट्रेन्डमा गएको छ भने माइनरहरूले चाहिँ बेच्न बन्द गरेका छन् बिटकोइनहरू, किनभने सायद उनीहरू चाहिँ आफ्नो के अरे कस्टलाई मेन्टेन गर्न सक्ने अवस्थामा पुगेका छन् जस्तो लाग्छ। र योभन्दा बाहेक चाहिँ स्टेबल कोइनको चाहिँ भोल्युम एकदमै बढ्दै गइरहेको छ। त्यो भनेको चाहिँ स्टेबल कोइनको एउटा माध्यम हो जसले चाहिँ पैसा मेन स्ट्रिम क्रिप्टोमा आउने गर्छ। भनौँ स्टेबल कोइनको माध्यमबाट नै मान्छेहरूले बिटकोइन या अरू अन्य क्रिप्टोहरू किन्ने गर्छन् र स्टेबल कोइनको भोल्युम बढ्ने भनेको चाहिँ that means people are getting ready to buy crypto के त्यो बिटकोइन या इथेरियम या अब अल्ट कोइनहरू के छ त्यो किन्नको लागि चाहिँ तयारी गरेको भन्ने बुझिन्छ मार्केटमा। नर्मली यस्तो सेन्समा जान्छ। सो तपाईँ आफूले पनि यसो अलिकति रिसर्च गर्नुहोला। र यो सँगसँगै चाहिँ युएसको सेकेन्ड क्वार्टरको रिजल्टमा चाहिँ जसले चाहिँ यो 13F फाइलिङहरू भन्छ, यसमा चाहिँ ठुलो ठुलो इन्भेस्टर इन्स्टिट्युसनहरू जसले चाहिँ 100 मिलियन भन्दा बेसी एसेट अन्डर म्यानेज हुन्छ, उनीहरूले चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ what asset they hold भनेर आफ्नो के अरे क्वार्टरली रिपोर्टिङ अनुसार चाहिँ। र त्यसमा चाहिँ जुन बिटकोइन ETF lunch भएको थियो फर्स्ट क्वार्टरमा, त्यसमा करिब 960 कतिवटा इन्स्टिट्युसनहरूले चाहिँ bitcoin ETF, spot bitcoin ETF hold गर्छन् भन्ने कुराहरू आएको थियो। तर अहिले आएर 14% इन्क्रिज भएर 1100 समथिङ इन्स्टिट्युसनहरूले चाहिँ spot bitcoin ETF hold गर्छन् भनेको छ। सो यो एकदम म्यासिभ हो। भनौँ युएसको एकदम टप टप इन्स्टिट्युसनहरूले चाहिँ बिटकोइन ETF किनिरहेका छन्, स्पट बिटकोइन ETF किनिरहेका छन्। That means they are indirectly buying bitcoin होइन, किन भनेपछि उनीहरूलाई फिजिकल बिटकोइन किन्नलाई र होल्ड गर्न गाह्रो हुन्छ। सो तिनीहरूले चाहिँ स्पट बिटकोइन ETF किन्छन्। यो चाहिँ एउटा प्रोक्सी हो होइन बिटकोइनको। र यो चाहिँ टेक्निकली बिटकोइनलाई उनीहरूले आफ्नो कस्टडीमा राख्नु पर्दैन कि इस्युरले नै उनीहरूको बिहाफमा चाहिँ कस्टडीमा राख्छ, उनीहरूलाई केही ह्यासल हुँदैन। सो यो पनि एउटा एकदम म्यासिभ कुरा हो। र बिग पिक्चर हेरौँ, यत्रो ठुलो ठुलो इन्स्टिट्युसनहरूले चाहिँ स्पट बिटकोइन ETF किनिराखेका छन् भनेपछि हामी नर्मल रिटेलरहरूले ब्ल्याक रक जस्तो इन्स्टिट्युसनहरूलाई फलो गर्ने, जसले चाहिँ अहिले यति सेलिङ भइराख्दा पनि उसले एउटा पनि आउटफ्लो गरेको छैन। सायद उसको हिस्ट्रीमा एकचोटि मात्र आउटफ्लो भएको छ र एभ्री सिङ्गल डे इन्फ्लो या जिरो नै छ भनौँ न आउटफ्लो चाहिँ। सो यो पिक्चरहरूमा आफूले पनि स्टडी गर्नु छैन, यस्तो कुराहरूमा चाहिँ लागौँ र यस्तो कुरा रिसर्च गरौँ होइन। नर्मली फडमा यो भयो त्यो भयो या यस्तो भयो सेलिङ हुन थाल्यो भनेर त्यसमा सर्ट टर्मको कुराहरूमा चाहिँ नहुनुहोस्, नलाग्नुहोस्। र यो वर्ष अझै पनि स्टिल एन्ड अफ इयरको प्रेडिक्सनमा चाहिँ बिटकोइनको प्राइस कन्जर्भेटिभ रूपमा भन्दा 80K to 100K को मिनिमम प्रेडिक्सन गरिएको छ। We don't know होइन, by 2025 second quarter बिटकोइनको प्राइस मेबी 250K सम्म पनि पुग्छ भन्ने अनुमान गरिएको छ। अब त्यो त टाइमले बताउन सक्छ। So exciting times in future है। सो आफूले पनि यस्तै खालको कुराहरूमा चाहिँ रिसर्च गरौँ होइन, फडमा चाहिँ नलागौँ। Thank you.
Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 60K को प्लसमा खेलेको छ। यसमा चाहिँ मेनली के कुराले रोल प्ले गरेको छ भनेपछि हिजो फेडको जुन मिटिङ भएको थियो, त्यसको माइनट्सहरू आएको छ र त्यसमा चाहिँ उनीहरूले रेट कट गर्ने कुराहरू एकदम स्ट्रङ रूपमा अगाडि आएको छ। अब मेन कुरा चाहिँ 25 बेसिस पोइन्टको गर्ने कि 50 बेसिस पोइन्टको गर्ने भन्ने कुरा छ र प्रोभाबिलिटी भनौँ न, अब उस्तै उस्तै देखिन्छ। चान्सेस छ 25%को, अब म्याक्सिमम् हुने नै भयो। अब कतिसम्म जान्छ भन्ने कुरा हो। र त्योभन्दा बाहेक चाहिँ जब रिपोर्ट एकदमै विक आएको थियो। यसले चाहिँ अब टेक्निकली के देखाउँछ भने जब रिपोर्ट विक छ भनेपछि बजारमा चाहिँ अलिकति फियरफुल इन्भाइरोमेन्ट क्रिएट भएको छ, मान्छेहरूलाई गाह्रो भइरहेको छ, इकोनोमी अलिकति गाह्रो छ र इकोनोमीलाई इज हुनलाई, मान्छेहरूलाई बिजनेसहरू अपरेट गर्न सजिलो गर्ने हिसाबले चाहिँ गभर्मेन्टले पोलिसीहरू बनाउनु पर्ने हुन्छ, इन्ट्रेस्ट रेट कट गर्नुपर्ने हुन्छ, जसले गर्दा स्मुथ इकोनोमी चल्छ भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दा पनि यसमा मेजर रोल प्ले गर्न सक्छ भनिएको छ। र योभन्दा बाहेक चाहिँ सोलानामा चाहिँ सोलानाको मिम कोइनको डेक्स भोल्युम सायद 70% of the DEX volume सोलानामा भइराखेको छ, मिम कोइनले गरिराखेको छ। यो पनि एकदम म्यासिभ हो। र योपालिको साइकलमा चाहिँ हामीले थाहा पाएको जस्तै सोलाना एकदम स्ट्रङ रूपमा जाने नै वाला छ। र अर्को कुरा कोइन बेसले चाहिँ पोलिगन म्याटिक्सको जुन के अरे पोल टोकनमा चेन्ज कन्भर्ट गर्दैछ, त्यो कन्भर्सनलाई सपोर्ट गर्ने भएको छ। फर्स्ट टाइम हो कोइन बेसले चाहिँ कुनै क्रिप्टो प्रोजेक्टको कन्भर्सनलाई सपोर्ट गर्ने भनेको। यो पहिला चाहिँ फेसको लागि सपोर्ट गरेन, गाला र गालाको ट्रान्जेक्सनलाई पनि सपोर्ट गरेको थिएन। सो पोलिगन अलिकति स्ट्रङ देखिन्छ यो कुराले। यदि कोइन बेसले सपोर्ट गर्छ भने पोलिगन यो साइकलको एकदम पोटेन्सियल कोइन पनि छ। जस्ट अहिले चाहिँ अलिकति स्लो डाउन देखिएको मात्र हो पोलिगनमा चाहिँ। र अर्को कुरा चाहिँ फ्रेङ्कलिन टेम्पल्टनको सिइओले चाहिँ एउटा म्यासिभ कुरा गरेकी छिन्। बिटकोइनले चाहिँ लास्ट वान इयरमा होला सायद 35.6 कति ट्रिलियन ट्रान्जेक्सन गरेको छ बिटकोइनले मात्रै र विदाउट एनी मिडल म्यान भनौँ न, कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसन, कुनै बिचमा ब्रोकर नराखेर चाहिँ डाइरेक्ट पियर टु पियर भनौँ न, पियर टु पियर ट्रान्जेक्सन भएको छ। यो एकदमै म्यासिभ हो। यो अमाउन्ट, यति अमाउन्टको ट्रान्जेक्सन गर्न सक्नु भनेको without any middle man. So यो कारणले पनि बिटकोइन स्ट्रङ छ भन्ने उनको अनुमान छ र यो सायद राइट कुरा पनि हो, किनभने अहिले जति पनि क्रिप्टो प्रोजेक्टमा या क्रिप्टोहरूमा मान्छेहरू बिलिभ गर्नुहुन्छ यो ब्लक चेन टेक्नोलोजीमा, यो नै एउटा मुख्य आधार रहेको छ। र अल्ट कोइनमा कुरा गर्दा चाहिँ अर्को एउटा कार्डानोको पनि अपग्रेड कन्फर्म भएको छ। छ्याङ अपग्रेड सायद अगस्त 27मा कहिले अपग्रेड हुने भनेको छ, कन्फर्म गरिएको छ। यो चाहिँ कार्डानोको लागि एकदम स्ट्रङ कुरा हो, किनभने यसले चाहिँ कार्डानोलाई मेनली डिसेन्ट्रलाइजेसन कोतिर अझै नजिक लगेर जानेवाला छ र एक्जिस्टिङ क्रिप्टो प्रोजेक्टहरू मध्येमा चाहिँ सायद कार्डानो मात्र एउटा यस्तो प्रोजेक्ट हो, यदि यो सबै चिज उसले सक्सेसफुली टाइममा गर्न सक्छ भनेपछि फुल्ली डिसेन्ट्रलाइज हुने कोइन हो यो चाहिँ, क्रिप्टो प्रोजेक्ट हो। सो त्यही हिसाबले चार्ल्स हस्किन्सनले पनि यस हिसाबमा काम गरिरहेका छन्। भनेपछि फ्युचरमा फुल्ली कम्युनिटीले ड्राइभ गर्नेछ, कार्डानो होल्डर्सहरूले मात्र यसको इको सिस्टमलाई ड्राइभ गर्नेछ, न कि कुनै एउटा पर्टिकुलर होल्डर जोसँग चाहिँ 40-50% सप्लाई हुन्छ, उसले चाहिँ यसलाई म्यानिपुलेट गर्न सक्ने छैन। So true sense of decentralization चाहिँ कार्डानोले ल्याउन सक्नेछ। बट क्वेसन रहन्छ वेन भनेर चाहिँ, किनभने यो एउटा एकदमै लङ अवेटेड क्वेसन नै छ होइन। यसको एन्सर पाउन सायद हामीले अझै कति टाइम कुर्नु पनि पर्नेछ। सो यही न्युज आएको छ। तपाईँहरू पनि यसो आफूले पनि फलोअप गर्नु होला, फडबाट बच्नु होला, ट्रु इन्फर्मेसनको पछि लागौँ। र अझै फ्राइडे फेडको ज्याक्सन होलमा कन्फरेन्स हुँदैछ, जेरोम पावलले कुरा गर्दैछ। त्यहाँ चाहिँ उनले रियल फ्याक्टमा कुरा गर्नेछन् कि सेप्टेम्बरमा कति रेट कट गर्छु या कसरी कामहरू गर्छु भनेर र how he gonna help the economy होइन टु रिकभर, त्यो कुराहरूमा ध्यान दिउँ। र अहिले आज बुधबारको माइन्युटको डाटा अनुसार पोजिटिभ देखेको छ र त्यसमा चाहिँ अब 25देखि 75 बेसिस पोइन्टसम्मको कुराहरू निस्केको छ। सो एकदम क्रुसियल विक रहेको छ, मैले पहिला पनि भन्दै आएको छु। Thank you. Welcome back. बिटकोइनको price 61K को रेन्जमा खेलिरहेको छ। प्राइस एकदम राम्रो पोइन्टमा देखेको छ। आज फ्राइडे युएसमा चाहिँ फेड चेयर जेरोम पावलले ज्याक्सन होलमा चाहिँ प्रेस कन्फरेन्स गर्ने भएका छन्, जसमा चाहिँ मार्केटको बारेमा धेरै आइडिया आउनेछ र त्यसमा सायद मार्केटले पोजिटिभ इन्फर्मेसन पाउँछ भन्ने आशले पनि प्राइसमा अलिकति पोजिटिभ अप्रिसिएट भएको देख्न सकिन्छ आज। र यो फ्रड या म्यानिपुलेट पनि हुनसक्छ, आफू यसो सतर्क रहनु होला। प्राइसमा अब झ्याप्प कहिलेकाहीँ म्यासिभ बुस्ट भएको हेर्दा हेर्दै फेरि झ्याप्प डिप पनि हान्न सक्नेछ, किनभने यो नर्मली यस्तो इभेन्टहरूमा हुने नै गर्छ। आजको दिन मुख्यतया इम्पोर्टेन्ट किन छ भने उनले चाहिँ सेप्टेम्बरमा जुन रेट कट गर्ने कुराहरू गरेका छन्, कति बेसिस पोइन्ट गर्नेछन् त भन्नेमा चाहिँ क्ल्यारिटी आउनेछ। उनले के सोचिरहेका छन्, इकोनोमीले कसरी काम गरिरहेको छ र यसलाई सपोर्ट गर्नलाई हिजो जबलेस डाटा पनि स्ट्रङ आएको छ भने एक वर्षमा करिब 1 मिलियन कति जब लुज गरेको देखाइएको छ। That means कि अब इकोनोमी विक छ, त्यसलाई इन्ट्रेस्ट रेट कट गर्नुपर्ने छ र त्यसले नै एउटा अस्त्र हो जुन गभर्मेन्टले चाहिँ मार्केटलाई स्ट्रङ बनाउने चाहिँ। सो यो कारणले गर्दा ओभरअल सिनारियो चाहिँ पोजिटिभ देखिन्छ बिटकोइनको रेन्ज। र अल्टकोइनमा चाहिँ सब योपालिको एकदमै one of the massive altcoin के अरे एभालेन्च, सोलानो पछिको एभालेन्च नै भन्ने गरेको छु मैले पहिलादेखि नै। यसको अझै गुड न्युजहरू आउन सकेको छैन होइन। अस्ति भर्खर उसले अफ the grid भन्ने गेम लन्च भयो, कन्सोल गेमिङ भयो। यो कन्सोल गेमिङ यस्तोमा चाहिँ एभालेन्च एकदम म्यासिभली लागेको छ। यसको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै स्ट्रङ छ गेमिङको लागि चाहिँ होइन। वेब थ्री गेमिङ, यो वेब टू गेमरहरूलाई वेब थ्री गेमिङमा ल्याउनुलाई र त्योसँग चाहिँ मेनली चाहिँ अलिकति हार्डकोर गेमहरूको लागि चाहिँ एभालेन्च एकदम स्ट्रङ छ भनिएको छ। त्यही हिसाबले डेभलपमेन्ट भइरहेको छ। र अर्को म्यासिभ पोजिटिभ न्युज के आएको छ भने फ्रेङ्कलिन टेम्पल्टनले चाहिँ आफ्नो ब्लक चेन फन्ड चाहिँ एभालेन्समा पनि एक्सपान्ड गरेको छ। यो एउटा म्यासिभ बुस्ट पनि गरेको छ र आज एभालेन्सको प्राइसले म्यासिभली जम्प गर्नुको एउटा वान अफ the reason यो पनि हो। र अर्को मेन रिजन चाहिँ ग्रे स्केल इन्भेस्टमेन्टले चाहिँ एभालेन्समा पनि अब काम सुरु गर्ने भएको छ। र यो सँगसँगै ग्रे स्केलले चाहिँ एभालेन्समा इन्भेस्ट गर्नको लागि एउटा ट्रस्टको पनि उद्घाटन गरेको छ, जुन चाहिँ एकदम म्यासिभ हो। र ग्रे स्केल अब एउटा स्पट बिटकोइन इटिएफको हिसाबले हेर्दा, स्पट इथेरियम इटिएफको हिसाबले हेर्दा चाहिँ अलिकति मान्छेहरूले ग्रे स्केल भनेको चाहिँ अलिकति नेगेटिभ कुराहरू आउने गर्छ। र किनभने उसले जबदेखि स्पट ट्रेडिङ सुरु भयो बिटकोइन र इथेरियमको, त्योदेखि सेलिङ मात्र गरेको छ। उसले भनौँ न सेलिङ प्रेसर मात्र दिइरहेको छ। ओभरअल क्रिप्टो इन्डस्ट्रीलाई चाहिँ अलिकति नेगेटिभली ह्याम्पर पनि गर्ने काम गरेको छ। बट सुरुवातमा चाहिँ यो क्रिप्टो स्पट इटिएफको केसहरू लड्नेदेखि लिएर होइन, अनि इन्भेस्टमेन्ट गर्नेदेखि लिएर होल्ड गर्नेदेखि लिएर धेरै वर्षदेखि उसले होल्ड गरिराखेको थियो। र त्यही सेरोफेरोमा अहिले फेरि एभालेन्स पनि उसको पोर्टफोलियोमा आएको छ इन्भेस्टमेन्ट ट्रस्टको रूपमा। सो यो पनि एउटा एभालेन्सको लागि म्यासिभ हुनेछ। भोलि फ्युचर हामीले देखेका छैनौँ होइन, उसले सेलिङ त गर्ने नै छ, तर कहिले गर्छ भन्ने कुरा हो। तर अहिलेको लागि यो गुड न्युज नै हो एभालेन्सको लागि। सो तपाईँहरूले फलो गर्नुहोला र किप फलोइङ अस। आज फ्राइडे एकदम इम्पोर्टेन्ट दिन छ युएसमा। जेरोम पावलले के बोल्दैछन्, उनले मार्केट ओभरअल इकोनोमीको बारेमा के कुरा गर्छन् भनेर चाहिँ है। Thank you for following us. Hello and welcome back. बिटकोइनको price चाहिँ 64K प्लसमा गएको छ, एक्सपेक्टेड होइन। अब हिजो जेरोम पावलले जुन ज्याक्सन होलमा मिटिङमा कुरा गरे, इन्ट्रेस्ट रेट कट आउँदैछ होइन सेप्टेम्बरमा। क्वेसन यो मात्र हो कि कतिको आउनेछ भनेर। र त्यसको लागि चाहिँ उनले के भनेका छन् भने इन्फ्लेसनको डाटा भन्दा पनि मेन चाहिँ लेबर मार्केटको डाटा कुल अफ हुन्छ कि हुँदैन होइन, जब मार्केटको रिपोर्ट कस्तो आउँछ, जबलेस क्लेमहरू के आउँछ, त्यसले चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा गरिएको छ। र सायद अब त्यही रेन्जमा जान्छ पनि होला। र उनले यो कुरा गर्न खोजेको के हो भनेपछि इन्ट्रेस्ट रेट कट कतिले गर्ने चाहिँ होइन, कति बेसिस पोइन्टले गर्ने, के अरे लो रेट कट गर्ने कि 25 बेसिस पोइन्टले गर्ने कि 50ले, 75 या नभए 100 बेसिस पोइन्टसम्मले पनि गर्ने कि भन्ने कुरा छ। र एग्रेसिभ गर्छन् कि अब कतिको पनि कन्जर्भेटिभ रूपमा गर्छन् भन्ने कुरा छ। सो यो कारणले हो प्राइस चाहिँ हिजोबाट अलिकति स्पुक भएको, बढेको प्राइस चाहिँ। र यो सँगसँगै चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि अब इलेक्सन पनि आउँदैछ र त्यसमा चाहिँ अहिले प्रेसिडेन्सियल क्यान्डिडेटको के अरे क्यान्डिडेट थिए एकजना आरएफके, रोबर्ट के जेने केनेडीको जुनियर भन्ने, उनले पनि आफूले विथड्र गरेर चाहिँ ट्रम्पलाई सपोर्ट गरेको छ। र उनी चाहिँ one of the pro crypto supporter हुन् होइन। उनले पहिलादेखि नै भन्दै आएका छन् क्रिप्टोलाई सपोर्ट गर्नुपर्छ। अस्ति भएको बिटकोइन कन्फरेन्समा पनि उनले बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा राख्नुपर्छ युएसले र यसले नै कन्ट्रीको एउटा उत्थान गर्छ केही टाइमपछि डेप्टहरू पे अफ गर्न भन्ने कुरा गरेका छन्। एकदम म्यासिभ बुलिस कुरा पनि थियो। र उनले पनि क्रिप्टोको प्यानलमा आउनु भनेको चाहिँ इनकेस भोलि ट्रम्पले जित्छन् भने रेगुलेसन आउनुलाई क्ल्यारिटी पाउन धेरै हेल्प पनि गर्नेछ। र योभन्दा अर्को कुरा हामी सबैले थाहा पाइराखेको कुरा चाहिँ सोनी भन्ने कम्पनीले चाहिँ इथेरियमको लेयर टूमा जम्प गरेको छ, वेब थ्रीमा भनौँ। उसले चाहिँ सोनियम भन्ने इथेरियम लेयर टूको थ्रुबाट जम्प गरेको छ। उसले मेजर पार्टनरसिप गरेको छ अप्टिमिजम, चेन लिङ्कहरू, एभलेन्सहरू भयो, अनि त्यसपछि अरू अन्य थुप्रै लेयर वान लेयर टूहरूसँग पार्टनरसिप गरेको छ होइन। यो पनि एउटा एकदम म्यासिभ कुरा। सोनी जस्तो कम्पनीले अब क्रिप्टोमा पनि उसले इन भएको छ भनेपछि यो ओभरअल राम्रै कुरा हो। र यो सँगसँगै चाहिँ इन्डियामा पनि जसरी अहिले ब्रिक्स नेसन भन्ने गरिन्छ, यो ब्राजिल, रसिया, इन्डिया अनि साउथ अफ्रिका यो कन्ट्रीहरू छ, यिनीहरूले चाहिँ ब्रिक्स कन्ट्रीहरूले पनि अहिले आफूलाई चाहिँ डलरबाट अलिकति टाढा राखेर चाहिँ आफ्नै करेन्सी कुनै निकालेर गर्ने कि भन्ने पनि अगाडि बढाइरहेका छन्। र त्यो सँगसँगै अहिले इन्डियामा चाहिँ इन्डिया पनि एउटा ब्रिक्सको पार्ट पऱ्यो। इन्डियाले पनि अब आफ्नो कन्ट्रीमा चाहिँ क्रिप्टो पोलिसी बनाउने, त्यहाँ यो इन्डस्ट्रीको रिलेटेड स्टेक होल्डर्सलाई ल्याएर कन्सल्टेसन गर्ने, जसले गर्दा चाहिँ रेगुलेसनहरू ल्याउन सजिलो होस् र मार्केटलाई अपरेट गर्न सजिलो होस् भनेर उसले त्यसमा चाहिँ काम सुरु गर्ने भएको छ, गरेको छ।
र यो जुन हो एकदमै म्यासिभ कुरा हो, किनभने इन्डियाको कति 1 2 कति बिलियन पपुलेसन छ, त्यत्रो बिलियन पपुलेसनले चाहिँ अब क्रिप्टो मार्केटमा इन हुनु भनेको चाहिँ ओभरअल क्रिप्टो सेक्टरको लागि एकदम म्यासिभ कुरा हो। र अहिले अब क्रिप्टो मार्केट भनौँ 2 ट्रिलियन मार्केट छ अहिले एक्जिस्टिङ भनौँ, जति पनि युजरहरू छ वर्ल्ड वाइड कन्ट्रीहरूमा यस्तो रेगुलेसन नभएको ठाउँमा। र भोलि यदि वर्ल्ड वाइड सबै कन्ट्रीहरूमा यस्तो मेजर इकोनोमीहरूमा चाहिँ रेगुलेसनहरू आयो भने हामीले भनौँ न यो 3 2 3 ट्रिलियनबाट इजिली 10-12 ट्रिलियनको मार्केट हामीले अटोमेटिक देख्न पनि सक्छौँ। किनभने अब गभर्मेन्टले रेगुलेसनै बनाइसकेपछि अपरेट गर्न सजिलो भयो, युजरहरूलाई आउन सजिलो हुन्छ। सो यो एकदमै पोजिटिभ कुरा पनि हो। सो होइन, अब मेन कुरा समरीमा भन्दा जेरोम पावलले हिजो चाहिँ रेट कटको इसारा दिएका छन् होइन। अब मेन कुरा चाहिँ जबलेस डाटामा अलिकति भर पर्छ, यो महिनामा कस्तो आउँछ र त्यसको बेसमा चाहिँ कतिले रेट कट गर्ने भन्ने कुरा गरिएको छ। सो रेट कट कन्फर्म छ, कति गर्ने भन्ने कुराको मात्रै छिनोफानो आउनु बाँकी हो। सो यही बेसमा चाहिँ डाटाहरू आएको भएर प्राइसले स्पाइक गरेको छ स्टक मार्केट, क्रिप्टो सबैले चाहिँ। सो तपाईँहरू पनि आफूले पनि अलिकति इन्फर्मेसनको पछि लाग्नु होला। यो बिचमा म्यानिपुलेसनहरू धेरै हुनेछ होइन, अब प्राइसमा अपसाइड डाउनहरू धेरै देख्नेछौँ हामीहरूले, तर बिगर पिक्चर यही नै छ, क्लियर छ होइन, राइट ट्र्याकमा गइरहेको छ। सो तपाईँहरू पनि आफूले अलर्ट रहनु होला र फ्रडको पछि नलागु, आफूले रिसर्च पनि गर्नु होला। Thank you, म अपडेट गर्दै जानेछु।